किन नलिने?
जनताले लिन्छन्, जनताले लिन्छन्, हजुर, जनताले लिन्छन्।
किन नलिने? किन नलिने? मैले किन नलिने भन्नु त? मैले किन नलिने? म यो संहिता
तपाईँले चिन्ता लिन चाहियो। आज तपाईँ जुन सभामा चाहिँ चर्को स्वरले जनताको मुद्दा उठाउनुहुन्छ, आफ्नो तर्क राख्नुहुन्छ, त्यही सभामा जेनजी आन्दोलन यतादेखि सभामुख नै हुनुहुन्न, उपसभामुखले चलाइरहनु भएको छ। तपाईँ आफै त त्यो समस्याको समाधान गर्न त्यो तपाईँको बलले, तपाईँको आवाजले पुग्दैन भने जनताको समस्या कसरी समाधान गर्नुहुन्छ?
त्यो त भन्नु न, मलाई भन्नु न, तर संहिता खराब नभन्नु न, होइन?
हजुर, होइन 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 होइन, हजुर हजुर हजुर, तपाईँले संहिताप्रति यति धेरै पनि चिन्ता नलिनुहोस्।
यो मुख्यमन्त्रीलाई प्रश्न गर्नु होइन, यो कुरा ठिक छ, तपाईँको कुरा ठिकै छ, मैले यसमा उ गरेँ होइन। त्यो कुरा तपाईँ होइन, तपाईँ त्यो किन नलिने? किन नलिने?
जनताले लिन्छन्, जनताले लिन्छन्, हजुर हजुर, जनताले लिन्छन्।
किन नलिने? किन नलिने? मैले किन नलिने भन्नु त? मैले किन नलिने? म यो संहिताको लागि नि, म यो संहिताको लागि 4 पटक गोली खाएको मान्छे किन नलिने?
तपाईँले चिन्ता लिन चाहियो। हजुर,
म किन डिफेन्स नगर्ने यो संहिताको लागि? होइन, तपाईँ यो उसको लागि 17,000 मान्छेले बलिदान गरेको किन नलिने?
हजुर
को हो जनता भने? हामी पनि जनताको प्रतिनिधि हो, त्यस कारण किन नलिने?
हजुर
जनता भनेको को हो, प्रतिनिधि भनेको हो, संसद भनेको हो, राज्य भनेको हो, यो बुझ्नुहोस् पहिला। सभामुखको विशेष सभामुख भएन भन्ने कुरा त्यहाँको कसैका सोच कमजोरी भयो होलान्, होइन?
हजुर।
तपाईँको र मेरो कुरा मिल्दैन, अर्कोको कुरा मिल्दैन, होइन? त्यो फरक कुरा हो। सभामुख भएन, संहिता किन भन्ने।